प्रदेश लोकसेवा आयोग छ, जस्तो कतिपय संवैधानिक अङ्गहरू युनिटरी टाइपको पनि हुन सक्थे, जस्तो चाहिँ न्यायपालिका चाहिँ एकात्मकै टाइपको छ, एउटै न्यायपालिका छ भने लोकसेवा आयोग पनि भएको भए के बिग्रिन्थ्यो होला? किनभने त्यत्त हाम्रा लोकसेवा आयोगहरूले त्यो प्रदेशका त्यो स्थानीय तहका कर्मचारी जो जस्ता कर्मचारी चाहिएका थिए ती कर्मचारी त हामीले अहिलेसम्म नियुक्ति गरेकै थियो नि। त्यसो भएको हुनाले यो प्रदेश लोकसेवा आयोगका काम कारबाही अघि माननीय सर्वनाथ शुक्लाज्यूले भन्नुभयो जोखिमपूर्ण, शङ्काको घेरामा कतिपय बिग्रिएको भनेर भन्नुभयो। त्यसमा मैले नै भन्न त भएन के छ कसो छ। यहाँहरूले भन्यो, यहाँहरूले बुझेको विषयमा सत्यता हुन सक्छ। त्यो किन पनि हुन सक्छ भने अब आधार र मापदण्ड चाहिँ त्यस्तो बनाइयो, अब अलि मर्यादित बनाउनु पर्नेमा अब अहिले हुँदाहुँदा नेपाल सरकारका रिटायर सचिवलाई, पूर्व सचिवलाई प्रदेश लोकसेवा आयोगको अध्यक्ष बनाइन्थ्यो, हुँदाहुँदा सहसचिवमा झारियो प्रदेश लोकसेवा आयोगका अध्यक्षहरूलाई। अहिले भर्खरै पनि बागमती प्रदेश लोकसेवा आयोगको अध्यक्ष चाहिँ 11औं तहको स्वास्थ्य सेवाको आउनु भएको छ, उहाँ व्यक्तिगत रूपमा राम्रो हुनुहुन्छ होइन, मेरो अन्यथा छैन। तर मधेस प्रदेश लोकसेवा आयोगको अध्यक्ष चाहिँ उपसचिव सरहको नियुक्ति हुनुभएको छ। अब उहाँले त्यहाँ गएर सहसचिवलाई नियुक्ति गर्नुहुन्छ।